आर्थिक वर्ष 2083-84 सुरु भएसँगै आजबाट देशको स्वरूप, जनताले बोक्नुपर्ने करको भारी र कर्मचारीको तलब भत्ता सबै फेरिएको छ। सरकारले जेठ 15 गते ल्याएको आर्थिक वर्ष 2083-84 को बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा आएसँगै जनताले शिक्षा, स्वास्थ्य र विद्युत उपभोगमा नयाँ कर तिर्नुपर्ने भएको छ भने सरकारी कर्मचारीको तलब न्यूनतम 40,000 देखि 1 लाख माथि पुग्दा जनता भने करको भारीले थिचिने अवस्था बनेको छ। रासोपाको झन्डै 2/3 बहुमतको सरकारले करका सीमा हेरफेर गर्नेदेखि शिक्षा, स्वास्थ्य तथा विद्युत खपतमा नयाँ कर समेत थपेको छ। संविधानले मौलिक हकका रूपमा राखेको शिक्षा स्वास्थ्यमा कर लगाएपछि त्यसको भार गरिब जनतामा पर्ने देखिएको छ। सरकारले चालु आर्थिक वर्षदेखि शिक्षामा 3% समता शुल्क लगाउँदैछ। निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारको शुल्कमा 3% का दरले शिक्षा समता शुल्क लगाई असुल उपर गरिने आर्थिक ऐनमा उल्लेख छ। सरकारले स्वास्थ्यमा समेत 3% समता शुल्क लगाउन सुरु गरेको छ। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा सञ्चालन गर्ने व्यक्तिले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा 3% का दरले स्वास्थ्य समता शुल्क लगाई असुल उपर गरिने आर्थिक ऐनमा उल्लेख छ। बजेटले विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याटको व्यवस्था गरेको छ, जुन शुक्रबारदेखि लागू भएको छ। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घरायसी ग्राहकका लागि 5% र औद्योगिक तथा व्यावसायिक ग्राहकका लागि 13% भ्याट अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था गरिएको छ। राइड सेयरमा पनि सरकारले शुक्रबारबाट 5% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाएको छ। यात्रु तथा सामान ढुवानी गर्ने दुवै प्रकारको राइड सेयरमा 5% भ्याट लाग्नेछ। सेयर र घर जग्गामा 10% लाभ कर। सरकारले बजेट मार्फत एक वर्षभन्दा कम अवधिमा सेयर बिक्री गर्दा 10% र दीर्घकालको हकमा 7.5% लाभ कर लगाएको छ। घर जग्गा कारोबारमा पनि 10% लाभ कर कायम गरिएको छ। 5 वर्षभन्दा बढी होल्ड गरेर बिक्री गरेको अवस्थामा भने 7.5% लाभ कर लाग्ने भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारी कर्मचारीहरूको तलब भने वात्तै वृद्धि भएको छ। शुक्रबारबाट कर्मचारीले हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक करिब 40,000 देखि 1 लाख माथिसम्म कायम भएको छ।